नमस्ते दर्शकबिन, फेरि पनि स्वागत छ। फेरि पनि म अर्को अपडेट लिएर यहाँहरूमाझ आइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ यो 4 नम्बरमा यो फ्लड लाइटहरू जोड्ने काम भइरहेको छ भने यहाँ आज यो भुइँमै सुताएर लाइटहरू जडान गर्ने काम अघि बढिरहेको छ। 6 नम्बरमा चाहिँ हाइमास्ट पोल उठाइसकेपछि बल्ल फ्लड लाइटहरू जोड्ने काम अघि बढेको थियो भने त्यो अलि निकै कठिन नै देखिएको थियो, धेरै नै समय लागेको थियो भने यता देख्न सक्नुहुन्छ यो 4 नम्बर हाइमास्टमा आज बिहानदेखि यो फ्लड लाइटहरू जोड्ने काम अघि बढेको थियो भने अहिलेसम्ममा यत्रो लाइट जोडिसक्यो, झपक्कै लाइट जोडिसकेको अवस्था छ भने आज एक दिनमै भ्याउने गरी यो 4 नम्बरमा फ्लड लाइटहरू जोड्ने काम अगाडि बढिरहेको छ। दर्शकबिन, यो सुताएर लाइट जोड्ने काम चाहिँ निकै नै फास्ट हुने रहेछ भने देख्न सक्नुहुन्छ यो 4 नम्बर हाइमास्टको यो फाउन्डेसन हो भने यो फाउन्डेसनमा यो 4 नम्बर हाइमास्ट 45 मिटरको हाइमास्ट पोल उठाइनेछ भने यो फ्लड लाइट जोडे लगत्तै उठाइनेछ। साथै यता दर्शकबिन 6 नम्बरमा यो प्यानल फाउन्डेसनमा यो प्यानल बक्सहरू राख्ने काम हिजो गरिएको थियो भने एउटा मात्र प्यानल बक्स हिजो राखेर अन्य प्यानल बक्सहरू यहाँ ओसारिसकेपछि यहाँ अन्य प्यानलहरू अझै सेटअप गरेको छैन भने एउटा प्यानल बक्स मात्रै यहाँ सेटअप गरिएको छ। साथै यता 5 नम्बरमा पनि देख्न सक्नुहुन्छ यो सम्पूर्ण प्यानल बक्सहरूको सामानहरू ओसार्ने काम भइसकेको छ भने दर्शकबिन देख्न सक्नुहुन्छ यो कम्पाउन्डतिरको यो रिङ रोड पनि रिङ रोडको काम पनि अगाडि बढिरहेको छ। यहाँ माटोसम्म पार्नेदेखि लिएर यहाँ ग्राभल गर्ने काम भइरहेको छ भने यता देख्न सक्नुहुन्छ यो सर्वे गरे लगत्तै यो बाटो पनि अब बनाएर यो एकदमै क्लियरिफाई गर्ने काम भइरहेको छ। छिट्टै नै यो अब सम्पूर्ण काम सम्पन्न हुनेछ भन्ने आशा गर्नुपर्छ। एनपिएल अघि नै धमाधम काम भइरहेको छ भने यता देख्न सक्नुहुन्छ सम्पूर्ण यहाँ बाटोदेखि लिएर यहाँ तलतिर यो वाल लगाउने काम पनि अगाडि बढिरहेको छ। हामीले आशा गरेका छौँ कि एनपिएल अघि नै सबै काम कम्प्लिट भएर हामीले एनपिएलको मजा मजाले लिन पाऊँ भन्ने आशा गरेका छौँ र डे नाइट जसरी भए पनि यो काम सकाउनुपर्छ भन्नेमा छौँ। यहाँ देख्न सक्नुहुन्छ यो 6 नम्बरमा पनि यो फ्लड लाइटहरू यो आधी जति जोडिसकेको छ भने आधीभन्दा धेरै नै जोडिसकेको छ भने यता देख्न सक्नुहुन्छ यो हिजो उठाइएको यो 1 नम्बर हाइमास्ट पोल चाहिँ यसमा चारवटा भुइँमै जोडेर उठाइएको थियो भने यहाँ 4 नम्बरमा चाहिँ यो भुइँमै ढकमक्क लाइट जोडिसकेको छ। देख्न सक्नुहुन्छ यो 4 नम्बरमा अब सम्पूर्ण लाइटहरू जडान गरेर उठाइनेछ भने देख्न सक्नुहुन्छ एकदमै भुइँमै यो फ्लड लाइटहरू जोड्नलाई धेरै नै सजिलो हुने रहेछ। देख्न सक्नुहुन्छ ढकमक्क यो लाइट जोडिसकेको छ भने आज चाहिँ यता 4 नम्बरतिर यो फ्लड लाइटहरू जोड्ने कामदेखि लिएर 3 नम्बरमा हेड फ्रेमहरू जोड्नेदेखि लिएर यो कम्पाउन्डतिरको बाटो बनाउने काम अघि बढिरहेको छ भने यता देख्न सक्नुहुन्छ यो 6 नम्बरमा यो प्यानल बक्सहरू राख्ने काम चाहिँ अहिले स्थगित रहेको छ भने यो पनि आज राति पनि काम गर्ने भन्ने जानकारी पाइएको छ भने यो 1 नम्बर हाइमास्ट पोल हो भने यो 55 मिटर हाइट भएको 1 नम्बर हाइमास्ट र यता देख्न सक्नुहुन्छ यो 45 मिटर हाइमास्ट हो भने यहाँ यो रुखको छेउमा चाहिँ 5 नम्बर हाइमास्ट छ भने यहाँ देख्न सक्नुहुन्छ यो 4 नम्बर हाइमास्ट पनि यो 45 मिटरको हो भने यसमा सम्पूर्ण तयारी भइसकेको छ भने यो पनि छिट्टै नै उठ्नेछ। दर्शकबिन यता देख्न सक्नुहुन्छ यो बारको हाइट बढाउने काम पनि अघि यहाँ देख्न सक्नुहुन्छ सम्पूर्ण यो पुरै यो बार लगाएर बन्द गर्ने काम पनि अघि बढिरहेको छ। यता देख्न सक्नुहुन्छ लाइट जडान गर्ने काम भइरहेको छ।
यता 6 नम्बरमा भने यो हाइमास्ट उठाएसँगै उठाइसकेपछि माथि चढेर फ्लोर लाइटहरू जोडिएको थियो भने त्यो निकै नै कठिन अवस्थामा थियो र निकै कठिन हुने रहेछ माथि चढेर फ्लोर लाइट जोड्ने काम भने। यता देख्न सक्नुहुन्छ यो सुताएरै यता फ्लोर लाइटहरू जोड्ने काम आज नै सुरु भएको थियो भने आज नै यहाँ 50% लाइट जडान भइसकेको छ। देख्न सक्नुहुन्छ यो फ्लोर लाइटहरू भुइँमै सुताएर जोड्दाखेरि निकै नै सहज हुने देखिएको छ। निकै नै कम समयमा यत्रो लाइट जडान गरिसकेको छ भने यो लाइट जडान गरेसँगै यो 4 नम्बर हाइमास्ट पनि उठाइनेछ भने हिजो देख्न सक्नुहुन्छ यो 55 मिटर हाइटमा भएको यो 1 नम्बर हाइमास्ट पोल हिजो उठाएको थियो भने यसको टपमा पनि 4वटा फ्लोर लाइटहरू जोडेर मात्रै उठाएको थियो। दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ यो 4 नम्बरमा फ्लोर लाइटहरू जोड्ने काम पनि फेरि अघि बढिसकेको छ। देख्न सक्नुहुन्छ यसमा अब सम्पूर्ण लाइटहरू जडान गरिसकेपछि यो 4 नम्बर हाइमास्ट पनि उठाइनेछ भने। हस्त दर्शकबिन, आज दिनभरको अपडेट लिएर फेरि म आउने नै छु। अहिलेलाई बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय नेपाल, जय देश, जय खेल भन्दै हजुरको दिन शुभ रहोस्।